के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेशा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म राशिफल सन् 2018 लिएर उपस्थित भएको छु। मेष राशि। मेष राशिका व्यक्तिका लागि वर्षको सुरुवात उत्तम हुने देखिन्छ। मनमा जोस, जाँगर र उत्साह बढेर जानेछ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। सप्तम भावमा बृहस्पतिको गोचर रहने हुनाले तपाईको हरेक कार्यमा जीवनसाथीको महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। साझेदारीका कामबाट पनि राम्रो फाइदा हुनेछ। समाजसेवा एवं आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। अक्टोबर महिनामा आर्थिक सङ्कट हुन सक्छ। पहिलेदेखि नै बचत गर्ने बानी गर्नुहोला। शिक्षा। मेष राशिका विद्यार्थीका लागि यो वर्ष उत्साहजनक रहने देखिन्छ। आफ्नो परिश्रम अनुसार परीक्षामा उच्च अङ्क ल्याउन सक्नुहुनेछ। नयाँ कुरा सिक्न उत्सुक रहने हुनाले नयाँ कुरा अनुभव गर्न पाउनुहुनेछ। शिक्षकबाट तपाईको प्रशंसा हुनेछ। साथीहरूसँगको सहकार्य फलदायी हुनेछ। एकाग्रताका साथ आफ्नो पढाइमा मन लगाउनु भएमा तपाईको उद्देश्य पूरा हुने देखिन्छ। नोकरी तथा पेसा। नोकरी गर्ने व्यक्तिका लागि यो वर्ष शुभ रहेको छ। कार्यस्थलमा सहकर्मी साथीको उचित सहयोग पाउनुहुनेछ। तलब वृद्धि एवं बढुवाको योग छ। जनवरीदेखि मार्च महिनासम्म बढी व्यस्त हुने समय देखिन्छ। व्यापार व्यवसायबाट लाभ हुनेछ। सेयर कारोबारबाट राम्रो फाइदा हुनेछ। विशेष गरी सञ्चार, कला, पर्यटन एवं सौन्दर्य सामग्रीको व्यापार बढी लाभदायक हुनेछ। आर्थिक अवस्था। मेष राशिका व्यक्तिका लागि यो वर्ष सुखद रहनेछ। तपाईको परिश्रमले आम्दानीका नयाँ स्रोतहरू देखा पर्नेछन्। जग्गा जमिन, घर एवं वाहन जोड्न सक्नुहुनेछ। मातापिताको स्वास्थ्यका कारण केही धन खर्च हुने देखिन्छ। सुख सुविधा एवं भोग विलासमा गरिने खर्च नियन्त्रण गर्नु आवश्यक देखिन्छ। घर परिवार र जीवनसाथीको सहयोग आर्थिक व्यवस्थापनमा पाउनुहुनेछ। प्रेम सम्बन्ध। मेष राशिका लागि यो वर्ष प्रेममय रहनेछ। आफ्नो प्रेमीसँग अविस्मरणीय पलहरू बिताउनुहुनेछ। आफ्नो पार्टनरको सानो सानो कुरा पनि ख्याल गर्ने बानीले सम्बन्ध अझै प्रगाढ हुनेछ। सानातिना मतभेदहरू छिट्टै समाधान भएर जानेछन्। तपाईको कारोबारमा पनि उनको सहयोग हुनेछ। प्रेम विवाहमा परिणत हुन सक्नेछ। विवाहित व्यक्तिले बाहिर सम्बन्धबाट जोगिनु उत्तम हुनेछ। स्वास्थ्य अवस्था। मेष राशिका लागि स्वास्थ्य अवस्था मिश्रित रहने देखिन्छ। शनि र मङ्गलको खराब प्रभावले गर्दा जनवरीदेखि मार्चसम्म चोटपटकको सम्भावना भएकाले सवारी साधनमा विशेष ख्याल गर्नुहोला। कोलेस्ट्रोल एवं रक्तचाप बढ्न सक्ने देखिन्छ। अन्य शारीरिक तथा मानसिक स्वास्थ्यका लागि नियमित रूपमा व्यायाम, ध्यान तथा योगा गर्नु उत्तम हुनेछ। उपाय। मेष राशिका व्यक्तिका लागि यो वर्ष खराब ग्रहको प्रभावबाट बच्न निम्न उपाय गर्न सकिन्छ। बिहान सूर्योदयको समयमा सूर्य भगवानलाई जल चढाउने र शुक्रबार छोरी चेलीलाई केही उपहार दिने वा खुसी राख्ने गर्नुभएमा ग्रहको खराब प्रभावबाट बच्न सहयोग पुग्नेछ। यो राशिफल ग्रहहरूको यो वर्षको गतिलाई आधार मानी तयार गरिएको हुन्छ। त्यसैले व्यक्तिको जन्म समयको ग्रहको अवस्थाले फलमा केही फरक पर्न सक्नेछ। तपाईलाई यो प्रस्तुति मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। तपाईको यो वर्ष शुभ एवं सफल रहोस्। धन्यवाद। नमस्कार।